हेलो, मैले चाहिँ आज भाइ तिमी नसुन है मेरो कुरा, तिमी सुन्यौ हाँसिरहेछ ल भन्दै। आयो, तिमीले सुन्यौ भने हाँस्छौ क्या तिमी, ध्यान दियौ भने। हेलो, नमस्ते सबैजनालाई। मैले चाहिँ अहिले एयरपोर्टबाटै भिडियो बनाइरहेको छु। हामीसँग इनफ टाइम छ, त्यही भएर हो। अब सायद म यो भिडियो भयो भने अहिले नै एडिट गरेर लगाइदिइहाल्न सक्छु। मैले त्यस्तो धेरै एडिट गर्ने यताउता गर्ने जस्ट मैले नर्मली जे भिडियो बनाएको छु त्यसलाई अलिकति मिलाएर लगाइहाल्छु होला। कामहरू पनि पहिला जस्तो छैन, यहाँको बिजनेसहरू सबैलाई थाहा छँदैछ, पहिलाको जस्तो राम्रो छैन, पुरा सटडाउन भइरहेछ, बिजनेसहरू पुरा डाउन भइरहेछ। सो मेरो चाहिँ अप्रिलमा जाने प्लान थियो अनि फाइनली आज जाने दिन पनि आयो र अब गएर धेरै कामहरू गर्नु छ। हेर्दै जाउँ के के हुन्छ। नेपालमा गएर म अपडेट गर्न ट्राई गर्छु, रेगुलर भिडियो लाउन ट्राई गर्छु। अहिलेलाई चाहिँ यो सर्ट भिडियो बनाएँ मैले। योचोटि एक्साइटेड भन्दा पनि कति बेला युएई छोडेर भागौँ जस्तो भएको थियो, किनभने तपाईँहरूलाई थाहा छँदैछ अहिले चाहिँ युएईमा के भइरहेछ भनेर, दिनदिनै बम अट्याक आउने। तर धन्नले हामी चाहिँ अहिलेसम्म चाहिँ सेफ नै भइरहेछ, दुबईले सकेसम्मको सेफ्टी त दिइ नै रहेछ। आज नेपाल जाँदैछु फाइनल्ली म र भाइ। अनि अहिले चाहिँ हामी वेटिङ हलमा छौँ, वेट गरिरहेछौँ। हाम्रो फ्लाइट चाहिँ अझै टाइम छ, इनफ टाइम छ, त्यही भएर हो। अब नेपाल गएर के के भिडियो गर्छु भनेर चाहिँ सोचिरहेको छु, थाहा छैन। मेरो चाहिँ नेपाल जाँदा आउँदा यस्तै एक दुईवटा एक दुईवटा मात्रै भिडियो भइरहेछ। तपाईँहरूले त्यही पनि हेरिदिनु होला, धन्यवाद त्यसको लागि धेरै धेरै। सपिङ गऱ्यो ड्युटी फ्रीबाट, घर लाने कुरा त्यस्तै त हो, ड्युटी फ्रीमा के किनिन्छ भन्दाखेरि होइन। अझै हामीसँग धेरै टाइम छ। म चाहिँ टाइम चाँडै गएर सबै सामान मिलाएर त्यहाँनिर लगेजहरू ओभरवेट भयो भने यताउता भयो भने मिलाउनलाई टाइम हुन्छ भनेर चाँडै हिँडेको हो। त्यही भएर हामी एक दुई घन्टा अगाडि नै आइराखेको छौँ। धन्न हाम्रो फ्लाइटहरू केही डिले भएन, केही क्यान्सल भएन। अस्ति अस्ति अरू अरू भाइहरू जाँदाखेरि कसैको फ्लाइट डिले भएर सरेर कता पुऱ्याइदिएको थियो अरे थियो है। अब मेरो चाहिँ फर्स्ट अफ अप्रिलमा हो, त्यही भएर टाइममै छ अहिलेसम्म चाहिँ। बोर्डिङ पास लिएर नि बसिरहेको भनेपछि finger cross, hopefully we can reach safely on time. अनि हजुरहरूलाई म अरू अरू पनि अपडेट गर्दै गर्छु, नेपाल गएर के गर्छु कसो गर्छु थाहा छैन के के हुन्छ। तर नेपालमा चाहिँ हुन चाहिँ मेरो योचोटि चाहिँ लास्टै धेरै काम छ। योचोटि चाहिँ अब भ्याकेसन भन्दा नि आउने फिक्स छैन। अब दुबईमा यस्तै भइराख्यो भने कहिले आइन्छ के गरिन्छ है। अहिलेको लागि चाहिँ जाने बस्ने आफ्नो काम गर्ने, धेरै काम गर्नु छ। तपाईँहरूलाई नि थाहा हुन्छ, बिस्तारै अपडेट गर्दै गर्छु के को लागि हो कसरी हो भनेर। अहिलेलाई चाहिँ यति है त।